बीआरटी नेपालको साक्षात्कार कार्यक्रममा यहाँलाई फेरि स्वागत छ। आज हामीसित हुनुहुन्छ उल्टो साइकल यात्रा गर्दै अमेरिकासम्म आइपुग्नुभएका बिरोज दाहालजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाई अनि एवं बीआरटी नेपाल BRT.com परिवारलाई।
तपाईँ यत्रो टाढा अमेरिका आइपुग्नुभयो, उड्दै 19-20 घन्टा लाग्छ यहाँबाट नेपाल पुग्न, कसरी आइपुग्नुभयो त यहाँ?
साइकल त पनि उल्टो चलाएर भन्नु पर्यो।
गुड्दै पुग्दै अनुभवहरू सुनाउनुहोस् न यहाँसम्म आइपुग्दाका।
कति ठाउँमा साइकलले हामीलाई बोक्यो, कति ठाउँमा हामीले साइकललाई बोक्यौँ, कति ठाउँमा साइकल र हामीले प्लेनले, हवाईजहाजले बोक्यो, पानी जहाजले बोक्यो। यसरी नै भनौँ न यात्रा गर्दै गर्दै आइपुग्यौँ। खासमा चाहिँ हाम्रो विश्व उल्टो साइकल यात्राको दौरानमा हामी यहाँसम्म आइपुगेका हौँ।
बाटोमा तपाईँले साइकल चलाउँदै आउनुभयो, उल्टो साइकल, त्यो पनि तपाईँका दुईवटा सहयोगीहरू तपाईँसँगै हुनुहुन्थ्यो, अनि त्यहाँ देख्ने मान्छेहरूले, बाटोमा हेर्ने मान्छेहरूले कस्तो प्रतिक्रिया दिन्थे तपाईँहरूलाई?
कसैले त हामीलाई यो पागलपन हो कि भन्थे होइन, ए के गरेको, मर्न खोजेको भन्थे गाडीमा हिँड्ने मान्छेहरूले। कसैले चाहिँ बेस्ट अफ लक भन्थे, राम्रो छ भन्थे होइन, कसैले किस दिएको इसारा गर्थे। अब भनौँ न आफआफ्नो हुन्छ सोचहरू। हामीले जो हामीसँग प्रत्यक्ष भेट्थे उनीहरूले हाम्रो मिसनको बारेमा त बुझ्थे होइन, जसले नभेट्ने, जो गाडीमा अब लाखौँ गाडीहरू हाइवेमा कुदिरहेका हुन्छन्, ती हाइवेमा कुदेका गाडीबाट देख्ने मान्छेहरूले कतिले राम्रो सोध्थे, कतिले नराम्रो होला।
अनि जस्तो तपाईँ साइकलमा आइरहँदा तपाईँले नेपालको झन्डा पनि राख्नु भएको छ तपाईँको, र हाम्रो नेपालको झन्डा चाहिँ तिन कुने परेको चाहिँ अरू देशभन्दा फरक खालको छ, र त्यो फरक झन्डा देख्दा मान्छेहरूले चाहिँ के हो, कहाँको झन्डा हो भनेर यस्तो क्युरियोसिटीहरू, यस्तो चाहिँ जिज्ञासाहरू राख्नुभयो कि राख्नु भएन?
फरक छ हजुर। होइन, सोध्छन् हामीलाई, किनभने हाम्रो साइकलमा धेरैवटा देशको झन्डा छ। एक त हामी तिनजनाकोमा लगभग 35 देशको हाराहारी झन्डा अटेका होलान्। हाम्रो सबै देशको झन्डा राख्नु नमिले पनि साइकलमा, र त्यो अनुसारले यो कुन देशको झन्डा, यो कुन देशको, कति नागरिकहरू चाहिँ अब झन्डा नभएको देशको नागरिक हुन्थे, हाम्रो देशको झन्डा खोइ भन्थे होइन, त्यस्ता कुराहरू उठ्थे। अनि यो झन्डा चाहिँ कहाँको भन्थे होइन, हाम्रो नेपालको चाहिँ अलिकति आकर्षित झन्डा छ होइन, त्यसै पनि अब एउटा निलो उसमा चाहिँ किनारामा चाहिँ रातो कलरमा चन्द्र सूर्य अङ्कित होइन जुन छ, त्यसले एउटा आकर्षित गरेको छ। त्यसमा पनि अब हामीले दौरा सुरुवाल लगाएका हुन्छौँ, टोपी लगाएका हुन्छौँ साइक्लिङ गर्दाखेरि होइन, जहाँ अत्याधिक मान्छेहरूले देख्नुहुन्छ हामीलाई, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ हाम्रो वेशभूषासहित साइक्लिङ गरिरहेका हुन्छौँ।
त्यसो भए तपाईँको नेपालको पहिचान, नेपालको बारेमा कसैले तपाईँलाई चाहिँ बुझ्दा, नेपाली भनेको के हो भनेर बुझ्दा चाहिँ झन्डा र हाम्रो आफ्नो दौरा सुरुवालै रहेछ।
होइन, त्यो मात्रै होइन, नेपालीभित्र नेपाली चिनिनुको अर्को पनि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले ट्राभलिङबाटै बुझेको भन्छु म। हामी धेरै देशका नेपालीसँग स्वाभिमान छ, एउटा नेपालीसँग आत्मीयता छ होइन। छोराले मेरो बुवा मेरो मम्मी भनेर रेस्पेक्ट गर्ने बानी छ होइन। उहाँहरूले चाहिँ के एउटा 18-20 वर्ष 24 वर्ष पुगेपछि चाहिँ मेरो बुवा मम्मीसँग मलाई के मतलब, म आफ्नो सेल्फ बाँच्ने हो भन्ने छैन हाम्रो नेपाली।
अनि नेपाललाई कसरी चिन्दा रहेछ नि त तपाईँले बाटोमा विभिन्न मान्छे?
होइन, नेपाललाई मान्छेले हेर्दाखेरि एउटा माउन्ट एभरेस्ट जुन छ त्यो कुरालाई मान्छेले सबैभन्दा वर्ल्डमा जे फेमस छ त्यो कुराहरू भन्दाखेरि मान्छेलाई बुझाउन सजिलो हुन्छ।
नेपाल तले माउन्ट एभरेस्टको देश हो है चिनिस् भनेर भन्दा चाहिँ चिनिहाल्ने,
होइन, हामीले मान्छेलाई तिमीहरू कुन देशको भन्दाखेरि चाहिँ झट्ट वर्ल्डमा जे फेमस छ त्यो भन्यो भने चाहिँ चिन्छन् होइन।
छिटो चिन्छ।
अरू जे छ आन्तरिक कुराहरू, त्यो कुराहरूले त धेरै कुराहरू छ नेपाललाई जुन चिनाउने, जस्तै बुद्ध जन्मेको देशले चिनिन्छ, सगरमाथाको देशले चिनिन्छ, एउटा शान्तिको देश नेपाल भनेर चिनिन्थ्यो होइन, अब चिनिन्थ्यो है। त्यो चाहिँ अहिले आएर त अब विभिन्न घटनाहरू, जस्तै तिमीहरूको देशमा सरकार छैन, तिमीहरूको देशमै शान्ति छैन, तिमीहरू के शान्तिको म्यासेज दिन्छस् भनेर पनि त्यस्तो कुराहरू पनि आउँछ हामीलाई।
त्यस्ता राजनीतिक कुरा पनि सोद्धा रहेछन्। अनि तपाईँलाई चाहिँ अब नेपालबाट विभिन्न देश घुम्दै कतार जानुभयो, अरू देशहरू जानुभयो, अमेरिका आइपुग्नुभयो, यो चाहिँ सबैभन्दा शक्तिशाली देश पनि हो विश्वको, र अमेरिका चाहिँ कस्तो लाग्यो?
यहाँको एउटा नियम छ, यहाँको एउटा जुन आफ्नो रुल्स एन्ड रेगुलेसन छ, जहाँ चाहिँ एउटा संस्कार पनि छ। यहाँभित्र एउटा यो देश यस्तो देश लाग्यो कि मलाई, यो देशमा भनौँ न अरू देशमा कति देशहरूमा चाहिँ तिग्रा पाखुरा दरा भएका मान्छेहरू मजदुरीको लागि जान्छन्। यो देशमा हात खुट्टा दरा भएका, दिमाग तगडा भएका मान्छेहरू यो देशमा आउँछन्
कसरी यस्तो अनुभव गर्नुभयो?
होइन, मैले किनभने हाम्रो नेपालबाट 5 किसिमको मान्छे विदेश पलायन हुन्छन् हो।
सही।
त्यसमा भनेको एजुकेटेड एउटा ट्यालेन्ट पर्सन भन्छु, अर्को पुँजीपति जो धनी सम्पन्न व्यक्तिहरू छन्, अर्को जो एउटा भाग्यमानी जो डिबी लकी चिट्ठाहरू अनेक थरी परेर आउने मान्छेहरू त्यो पाउँछन्, एउटा एक्स्ट्रा अर्डिनरी भनौँ न जो विभिन्न किसिमको गेमहरू आफ्नो क्षमताहरू यो र एउटा विभिन्न किसिमको आफ्नो पार्ट जुन छ, एउटा साइन्टिस्टहरू भयो होइन, क्षमतावान विद्वानहरू, त्यो टाइपको मान्छेहरू विदेश पलायन भएका छन्।
बसाइ सर्ने अवसर पाउनुभयो आफ्नो क्षेत्रमा।
त्यसमा चाहिँ अमेरिका यस्तो देश हो कि हरेक कुराले ट्यालेन्ट मान्छेहरूलाई ठाउँ दिने देश हो यो देश। यो देशले हत्तपत्त जो पाए त्यसलाई भिसा नदिनेको कारण के हो कि कोहीसँग खुबी छ, कोहीसँग क्षमता छ भने मात्रै त्यो मान्छेले भिसा पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अरू देशहरू तपाईँले विभिन्न देशमा विभिन्न नेपालीहरूलाई भेट्नुभयो, तपाईँले त्यहाँ बस्ने नेपाली र यहाँ बस्ने नेपाली र अरू विभिन्न देशमा बस्ने नेपालीहरूमा फरक चाहिँ के पाउनुभयो? तपाईँ 58वटा देश घुम्नुभयो भनिरहनु भएको छ।
होइन, एउटा जुन नेपालीसँग सोझोपना, एउटा प्रेम त छँदैछ सबै देशमा बस्ने नेपालीभित्र होइन, तर एउटा जुन आफआफ्नो हुन्छ नि, कोहीसँग कुन क्यापासिटीको क्षमता छ भन्ने कुरा, जस्तै यहाँ बस्ने विद्वान भनेको इन्जिनियर, डाक्टर, पाइलट टाइपको एउटा त्यो किसिमको अध्ययनको सिलसिलामा हुन्छ कि हरेक कुराले ट्यालेन्ट पर्सनहरू यो देशमा हुनुहुन्छ होइन। जस्तै खाडी मुलुकहरूमा एउटा आफ्नो श्रम पसिना चुहाएर श्रम त गर्ने, मेहनत पनि गर्ने, पसिना चुहाएर त्यति नै दुःख गरेका छ जति यहाँ गर्नुहुन्छ त्यति त्यहाँ पनि गरेका छन्, तर त्यहाँ थोरै कमाउनुहुन्छ, यहाँ धेरै कमाउनुहुन्छ होइन। त्यो एउटा भिन्नता त्यसरी छ होइन। तर नेपालीमा चाहिँ भिन्नता छैन, सबैसँग प्रेम चाहिँ छ।
तपाईँले उल्टो साइकल चलाइरहनु भयो, यो त ट्राफिक नियमको विपरीत हो नि त।
विपरीत हो।
किनभने साइकलको सिटै र ह्यान्डललाई त्यसरी बनाइएको हुन्छ कि यसरी उल्टो साइकल चलाउँदा तपाईँलाई कहीँ न कहीँ एउटा गलत म्यासेज दिन खोजेको या उल्टो चाहिँ काम गर्न खोजेको या ट्राफिक रुलै भाइलेसन गर्न खोजेको, ट्राफिक नियम विपरीत गर्न खोजेको, त्यसलाई प्रोत्साहन मिल्छ कि त्यसमा तपाईँ सचेत हुनुहुन्छ कि हुनुहुन्न?
संसारको नजर केमा हुन्छ भन्दा जसले विपरीत काम गर्छ त्यहाँ नजर हुन्छ। मलाई जहाँसम्म लाग्छ राम्रो काम गरो, इमान्दार भएर गरो, सोझो काम गरेर गयो भनेदेखि मान्छेले उसलाई चिन्न धेरै टाइम लाग्छ। इभन हो म आफ्नो ठाउँमा म एउटा भनौँ न एउटा राज्यबाट पीडित जो कला स्रष्टा, खेलाडी, पत्रकार हामी जति पनि छौँ हाम्रो नेपालमा एउटा बाँच्ने आधार खोजिरहेका छौँ। त्यो आधार खोजेको देशबाट हामी एउटा उल्टो साइकल चलाएर हिँड्यौँ। सायद म अरू देशको हुन्थ्यो भने यतिखेर भनौँ न म आफ्नो कहाँबाट कहाँ हुन्थ्यो होला, सायद मलाई यतिखेर आफ्नो किसिमको एउटा ठाउँ दिएको हुन्थ्यो होला त्यो देशको सरकारले। खाने बस्नेको टेन्सन नलिनु, हाम्रो देशको झन्डा बोक्नु, अगाडि बढिरहनु, हाम्रो देशलाई रोसन गरिरहनु, यो किसिमको आउँथ्यो होला। इभन हो त्यो एउटा पीडा त छँदैछ होइन, तर
त्यसमा तपाईँको यो देशमा केही नभएको, राजनीतिक समस्या, आर्थिक उन्नति नभएको पीडाको अभिव्यक्ति हो
त्यो होइन, मैले त्यो भन्न खोजिरहेको छु। त्यसलाई सुदृढ गर्न सकिन्छ, धेरै कुरा छ हाम्रो देशहरूमा होइन। मात्र के भन्दा अलिकति त्यसलाई भनौँ न माथिल्लो निकायबाट, म राजनीतिलाई पनि दोष दिन्न, माथिल्लो जुन हुनुपर्ने एउटा नीति नियम बनाउनु पर्ने ठाउँबाट जुन एउटा सही तरिकाले चलेको छैन। हामी आफूभित्र मनमा एउटा हात राखेर भन्न सक्छौँ कि म गलत छु भने म गलत छु भन्न सक्नु पर्यो।
होइन? यो उल्टो साइकल चलाउने चाहिँ ट्राफिक नियम विपरीत हो, तर तपाईँले कसरी स्वीकृति पाइरहनु भएको छ, कसरी यसको विभिन्न देशमा जानुहुन्छ त्यहाँ चाहिँ
हो, मैले अझ त्यही देशको पुलिस सेक्युरिटी लिएर गरिरहेको छु।
ए उनीहरूले तपाईँलाई सहयोग गरिरहेछ?
मैले अझ त्यही देशको पुलिस सेक्युरिटी कति देशहरूमा लिइरहेको छु होइन। कति देशमा त अब नर्मली होइन चलाउनु त पाउँदैन, तर के भन्दाखेरि साइकलको लाइसेन्स चाहिँदैन। इभन नर्मल्ली मोटरसाइकल उल्टो भएदेखि नियम विपरीत पुरै भन्थ्यो र दिँदैन थियो पनि होला। सायद साइकलको लाइसेन्स नचाहिने भएकोले एउटा के भन्दाखेरि हामीले दिने म्यासेज जुन छ र उनीहरूलाई मैले एउटा के भनिरहेको छु, म चाहिँ वर्ल्डको पहिलो उल्टो साइकल यात्री हुँ। आज म वर्ल्ड पिसको लागि म्यासेज दिइरहेको छु।
तपाईँले सुल्टै साइकल चलाएर चाहिँ विश्वयात्रा गरेको भए पनि त हुन्थ्यो नि।
हुन्थ्यो नर्मल्ली, अब मभन्दा अगाडि पुष्कर दाईले गर्नुभयो होइन, अर्को फुर्तेमाजीले गर्नुभयो होइन, उहाँहरूले गर्नुभयो साइक्लिङ टुर अगाडि होइन।
पुष्कर
मैले उहाँहरूको सिको किन गर्ने, म डिफ्रेन्ट मान्छे हुने उहाँहरूभन्दा त म बन्न चाहन्छु नि उहाँहरूभन्दा फरक होइन।
सही सही हो।
अब नर्मल्ली एज अ म भनौँ न म एउटा रङ्गकर्मी होइन, म नेपालमा मात्रै होइन वर्ल्डमा धेरै कलाकारहरू छन्, धेरै रङ्गकर्मी छन्, वर्ल्डमा धेरै मान्छेको जन्म हुन्छ होइन। इभन
मैले एउटा कुरा, जस्तो तपाईँले साइकल चलाउने विभिन्न देशमा जानुहुन्छ, त्यहाँको चाहिँ स्थानीय प्रशासनसँग तपाईँले अनुमति लिनुपर्छ उल्टो भएको भएर, तपाईँले के भन्नुहुन्छ, के भनेर बुझाउनुहुन्छ उनीहरूलाई, म यसरी उल्टो नेपालबाट आएको उल्टो साइकल यात्री हुँ र तिम्रो बाटोमा मलाई कसरी चाहिँ
हजुर होइन, हाम्रो के भन्दा नेपाली दूतावाससँग हामीले कोअर्डिनेसन गर्छौँ प्रायः जसो, र हाम्रो नेपाली दूतावास नेपाल सरकार हो होइन, जे भए पनि हामीलाई माया गरेको छ, प्रेम गरेको छ, कोही ठाउँमा बस्नकै लागि भए पनि सपोर्ट गरेको छ, कोही ठाउँमा कागजातको भिसा प्रक्रियामा सहयोग गरेको छ।
सही
इभन आर्थिक रूपमा मजबुत छैन हाम्रो सरकार, तर अरू कुराले सपोर्ट गरिरहेको छ। यसमा हामीले हृदय हात राखेर भन्नुपर्छ कि हाम्रो सरकारले पनि सपोर्ट गरिरहेको छ होइन। इभन हो हामी सायद नेपाली दूतावास मार्फत हामी पुलिस प्रशासनमा इन्फर्मेसन दिन्छौँ कति ठाउँहरूमा, कति ठाउँमा हामी आफै पुलिस प्रशासनमा चाहिँ गएर त्यहाँको मेनमा व्यक्ति को हो उहाँलाई भेट्छौँ, भेटिसकेपछि हामी यो यो मिसनमा हिँडेको भनेर हाम्रो प्रोफाइलहरू देखाउँछौँ। त्यो देखाइसकेपछि उहाँहरूले चाहिँ नर्मली सबै पुलिसहरूमा इन्फर्मेसन दिनुहुन्छ, हामी कहाँबाट कहाँसम्म ट्राभलिङ गर्दैछौँ, त्यस्तो कुराहरू चाहिँ गरिरहेको।
पूर्व स्वीकृति लिनुहुन्छ, त्यसबाट तपाईँलाई अप्ठ्यारो भएको छैन?
छैन, कोही ठाउँमा नलिकन पनि गरेका छौँ। त्यसरी कोही ठाउँमा हामीलाई पुलिसहरूले बाटोमा भेट्दाखेरि पनि सोध्न चाहिँ सोध्छन् होइन, सोध्छन्, सोधिसकेपछि हामी यसरी वर्ल्ड रेकर्डको लागि पनि गरिराखेको भनिसकेपछि हामी अब रङ्गी चङ्गी भनौँ न एउटै पहिरनमा हुन्छौँ, उल्टो सुल्टो साइकल।
सोधेको छ।
फेरि अब हाम्रो सबै कुरा भइसकेपछि उहाँहरूले चाहिँ जे होस् हामीलाई सपोर्टै गर्नुभएको छ अहिलेसम्म।
अब तपाईँको अब 58वटा देश घुमिसक्नुभयो,
हजुर।
कस्तो लाग्यो यो 58वटा देशहरू चाहिँ? सबै आफ्नो आफ्नो किसिमबाट राम्रा रहेछन्, आफ्नो आफ्नो किसिमबाट समस्या भोगिरहेका रहेछन्, आफ्नो आफ्नो किसिमबाट उन्नति गरिरहेका रहेछन्। तपाईँको अनुभव यो 58वटा देशको अनुभव चाहिँ कस्तो रह्यो समग्रमा?
साँच्चै भन्नुपर्दाखेरि सबै देश विकासको गतिले अगाडि दौडिन चाहिरहेको छ। हरेक देशहरू होइन नयाँ नयाँ आविष्कारको खोजीमा छन्, नयाँ नयाँ मान्छेहरूको जन्मको खोजीमा छन्। त्यो सँगसँगै उनीहरू आफ्नो एउटा भनौँ न उचाइमा पुग्न चाहन्छन्। हामी पनि आफ्नो लेभल बढाउन चाहन्छौँ। हरेक नागरिकहरू हामी उचाइमा पुग्न चाहन्छौँ, उच्च सपनाहरू देख्छौँ, त्यो ठाउँमा पुग्न चाहन्छौँ। त्यो सँगसँगै आफ्नो विकास एउटा बढिरहेछ। जस्तै हिजोको अफ्रिकी मुलुकहरू, रुवान्डा जुन हामी 1993-94 को घटना, हात्सुको त्यो घटनाहरू लिएर आज 2014सम्म आइपुग्दाखेरि विकासले हेर्दाखेरि त्यो राजधानी यति सफा सुन्दर छ नि।
रुवान्डा राम्रो छ,
हजुर, मलाई एकदमै मन पर्यो त्यो जुन हो गाउँ कुना काप्चाहरू विकासले अगाडि बढ्दैछन्, तर राजधानी भनेको त्यति सफा र सुन्दर हुनुपर्छ। मलाई त कहिलेकाहीँ एउटा कस्तो फिल हुन्थ्यो भने अस्ति भर्खरै एउटा सार्क शिखर सम्मेलन हुँदा जुन बोट बिरुवा लगाइयो, राम्रो हराभरा देखेको थिएँ, फोटो हेर्दाखेरि पनि ओहो नेपालको मलाई साह्रै आनन्द आयो क्या।
राम्रो देखिएको थियो।
राजधानी भनेको त्यस्तो हुनुपर्छ जस्तो लाग्छ क्या मलाई, जहाँ चाहिँ हरेक देशको नागरिक पहिलोचोटि उत्रिन्छ र कुनै देश जान्छ भने राजधानी जान्छ।
त्यसो भए 58वटा देशको राजधानी मध्ये नेपालको काठमाडौँ नै नराम्रो हो।
धेरैमा साँच्चै नै हेर्ने हो भने विमानस्थल त तेस्रो नम्बरमै कतिमा परिसकेको छ होइन। साँच्चै भन्यो भने राजधानीलाई अझै व्यवस्थित गर्नुपर्ने हुन्छ।
तपाईँको जस्तो रुट प्लान चाहिँ अहिले कसरी हिँड्नुभयो तपाईँ नेपालबाट भारत जानुभयो, त्यसको रुट प्लान चाहिँ कस्तो थियो तपाईँको, अब कस्तो हुन्छ?
हामी चौथो पटक हो अब नेपाल जाने भनेको होइन। हामीले Nepal, Bharat, Bhutan, Bangladesh, Myanmar, Malaysia, Singapore, Indonesia, Thailand, Cambodia, Vietnam, Laos, Macau, Hong Kong, Korea यो प्लानिङ हुँदै होइन। हामीले पछि आएर China, Pakistan, Afghanistan, Iran, Iraq, Syria, Cyprus, Turkey, Jordan, Lebanon, Israel, Egypt, Ethiopia, Eritrea, Kenya, Uganda, Rwanda, Burundi, Tanzania, Malawi, Zambia, Zimbabwe, Botswana, Swaziland, Congo यी देशहरू हुँदै
स्विजरल्यान्ड त्यहाँ सानो सानो देश पनि पुग्नुभयो, त्यहाँ पनि नेपालीहरू भेट्नुभयो अफ्रिकाका यत्रा देशहरूमा?
भेटेका छौँ हामीले 4जना, 6जना, 8जना, 30जना जे पनि। अनि हामी
जस्तो अफ्रिका देश साह्रै गरिब छ भनिन्छ, कस्तो लाग्थ्यो अफ्रिकी देशहरू तपाईँलाई?
होइन, मलाई के भन्दा जहाँ अप्ठ्यारो छ, जहाँ दुःख पाइन्छ त्यो ठाउँमा घुम्न मजा लाग्छ। मैले पुष्कर दाईको इन्टरभ्यू सुनेको थिएँ, अफ्रिकामा सुन्तलाको बोक्रा खानु पर्यो, म यस्तो भयो, लुटियो, यस्तो भन्नुहुन्थ्यो।
कतिको त्यो अनुभव म पनि लिउँ न त, कस्तो हुँदो रहेछ लाइफको। आखिरी हामी त मृत्युसँग खेलिरहेका छौँ, अझ उहाँहरू त सुल्टो चलाउनुहुन्थ्यो, म त डाइरेक्ट मृत्युसँग खेलेर उल्टो चलाइरहेको छु होइन। त्यो भएर एउटा अनुभव लिउँ भन्ने लागेको थियो र गइयो। गाउँ गाउँ बस्ती बस्ती कुना काप्चा हामी पुग्यो। गाउँमा हामीलाई ढिँडो टाइपको त्यो मकैको बनाउँदा रहेछन् उनीहरूले। हामी गाई भैँसीलाई चाहिँ त्यो गाई भैँसी ब्यायो भने खोलिदिन्छौँ बनाएर मकैको, त्यस्तै उनीहरूले चाहिँ त्यहाँको परिकार मकै स्पेसल खाना रहेछ अफ्रिकामा होइन। त्यो चाहिँ हामीले भनौँ न त्यस्तो ढिँडोहरू खाँदै गाउँ गाउँमा माछा त्यसरी खाँदै हिँड्यौँ, त्यहाँका मान्छेसँग नजिक भएर हिँड्यौँ। जति हामी उनीहरूलाई प्रेम गर्छौँ उनीहरूले हामीलाई त्यति प्रेम गर्दा रहेछन् भन्ने कुरा चाहिँ मैले जीवनमा बुझेको कुरा हो।
अब हामी दुईवटा क्वेसन मात्रै बाँकी छ।
हस्।
एउटा रमाइलो अनुभव भनिदिनुहोस् न, दुःखको सुखको। यत्रो यात्रा गर्दा 58वटा देशको यात्रा गर्दा चाहिँ तपाईँले सबैभन्दा रमाइलो र सबैभन्दा मनछुने अनुभवहरू चाहिँ एउटा दुईवटा सेयर गर्नुहोस् न छोटकरीमा।
रमाइलो प्रसङ्गहरू भन्दा त अब कति ठाउँमा हामीले साइक्लिङ गर्दै गएका हुन्छौँ अनि देखिरहेका हुन्छन्, अनि टक्क साइकल रोकेर यसो कोही गफ गर्न खोज्छ, अनि त्यतिखेर गफ गर्न खोज्दाखेरि गफ गरिरहेका हुन्छौँ। कुनै महिला आउँछिन्, कुनै लेडिज आउँछिन्, अनि गालामा किस खान सक्छु भन्छन्, किस खान्छन्, फोटो खिच्छन्, अनि त्यसपछि उनीहरू हामीसँग अटोग्राफ माग्छन्, अनि त्यस पछाडि हामी नेपालको पोस्टर पम्पलेटहरू दिन्छौँ। अनि जुन चाहिँ भनौँ न एउटा नेपाललाई चिनाउने बुद्धको सानो सानो मूर्तिहरू हुन्छ कि के हुन्छ होइन, हामी अनेक तरिकाले हामीले सबै हामीले बोकेर हिँडेका हुन्छौँ।
ती सबै साइकलमा राख्नुहुन्छ तपाईँ? के के हुन्छ तपाईँको साइकलमा चाहिँ?
टेन्टहरू भयो, स्लिपिङ ब्यागहरू भयो, म्याटहरू भयो, त्यसपछि आएर रिन्चहरू भयो, हामीसँग अर्को भनौँ न त्यो पम्पहरू भयो, त्यसमा ट्युबहरू हुन्छ, र हामीले लाउने लत्ता कपडाहरू अनेक थरी हुन्छ, र ड्राई फ्रुटहरू हामीले बोक्छौँ, नर्मली मेडिसिनहरू बोक्छौँ हल्का हामीले आफूलाई युज गर्नेहरू। त्यस सँगसँगै हामीले चाहिँ अरू भनौँ न पोस्टर पम्पलेटहरू, हाम्रो डायरीहरू हुन्छ, अनेक कुराहरू यस्तै यस्तै हामीले बोकेर यात्रा गरिरहेका हुन्छौँ।
त्यसो भए अनि अनुभव बताउँदै हुनुहुन्थ्यो, रमाइलो अनुभव त त्यो भयो, नरमाइलो अनुभव, साह्रै दुःखको अनुभव चाहिँ के रह्यो?
दुःख सबैभन्दा दुःख कहाँ लागेको थियो भन्दा म साँच्चै भन्नुपर्दा हामी नेपाली मिडियामा अहिले जानकारी गराउँदैछौँ होइन। मैले विदेशी मिडियामा भए म यो दुःख सेयर गर्दिनँ थिएँ होला। नेपाली मिडियामा मैले सेयर गर्नुपर्दा भन्नै पर्छ यथार्थ कुरो, हामी थाइल्यान्डको ट्राभलिङको क्रममा नेपाली दूतावासभित्रबाट साइकल चोरी हुँदाखेरि नेपाल सरकारले एक रुपियाँ पनि सहयोग गरेन त्यो अवस्थामा। त्यो अवस्थामा सबैभन्दा दुःख लागेको थियो कि हामी साँच्चै नै नेपालको झन्डा बोकेर हिँडेका नागरिकलाई यसरी दूतावासको कम्पाउन्डभित्रबाट साइकल चोरी हुँदा नेपाल सरकारले एउटा सामान्य साइकल किनेर अगाडि बढ नि त भनेर सपोर्ट गर्न सक्दैन भनेदेखि हामीलाई त्यो सबैभन्दा दुःख लागेको क्षण थियो।
अब अन्तिममा चाहिँ तपाईँले अब 100वटा या त्योभन्दा बढी गर्न बाँकी छ अझै, ती साइकल ती 100वटा देश र बाँकी देशहरू पुरा गरेपछि तपाईँ के गर्नुहुन्छ? किताब लेख्ने या चाहिँ स्मरणहरू सार्वजनिक गर्ने के योजना के छ त्यसपछिको?
होइन, म त अबदेखि नै गर्दैछु, म त त्यो यात्रा सकेपछि होइन कि अबबाट गर्दैछु कि म चाहिँ हामी जस्तो एक्स्ट्रा अर्डिनरी पर्सनहरूको लागि चाहिँ म नेपालमा अहिले जुन हामी जाँदैछौँ र गए पश्चात हामीले 300देखि 500जना एक्स्ट्रा अर्डिनरी पर्सनहरू नेपालको हरेक गाउँ कुना काप्चाबाट जति प्रतिभावान मान्छे भेट्छौँ हामी एक वर्षको लागि 10देखि 15 हजारको छात्रवृत्ति दिन्छौँ।
त्यो तर तपाईँको अनुभवहरू चाहिँ तपाईँले के गर्नुहुन्छ यत्रो देशको?
मेरो अनुभवमा त्यो सँगसँगै हामीले डकुमेन्ट्री बनाउँछौँ, किताब लेख्छौँ होइन। त्यो सँगसँगै फाउन्डेसन मार्फत हामीले सोसियल वर्कको कामहरू गर्छौँ। त्यो सँगसँगै हामीले विभिन्न देशमा नेपाललाई कसरी पब्लिसिटी गर्न सकिन्छ, साइकलको कसरी डेभलप गर्न सकिन्छ, साइकल सिटीको रूपमा कहाँ नेपालका कुन कुन ठाउँहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्छौँ, हामीले साइकल चढ्नहरूलाई कसरी लोभ्याउन सक्छौँ, कसरी प्रोत्साहन गरेर जलवायु परिवर्तन सम्बन्धी यो ओजन लेयर डिप्रेसनका कुराहरू भयो, वातावरण पोल्युसनलाई हामीले कसरी शान्त गर्न सक्छौँ, यो कुरामा अहिले पनि म साइक्लिङ एसोसिएसन उदयपुर जिल्लाको अध्यक्ष हो र केन्द्रसँग हामीले केन्द्रबाट यो आवाज उठाइरहेका छौँ कि काठमाडौँ र पोखरालाई साइकल सिटीको रूपमा 2020सम्म डेभलप गर्ने भनेर हरेक कुराहरू हामीले प्लानिङ अनुसार अगाडि बढिरहेका छौँ।
तपाईँको समयको लागि यहाँलाई धेरै धन्यवाद। अनि बाँकी देशको शुभ यात्राको लागि चाहिँ हामी अग्रिम शुभकामना दिन्छौँ र तपाईँले विश्वका योजनाअनुसार विश्वका सबै देश तपाईँले सफलतापूर्वक भ्रमण सम्पन्न गरी आफ्नो नाम राख्नुहुनेछ भन्ने हामीलाई आशा छ र तपाईँका अनुभवहरू पनि यसरी नै फेरि पनि साट्नुहुनेछ भन्ने चाहिँ हामी आशा गर्दछौँ। यहाँलाई धन्यवाद।
धन्यवाद दाइ, BRTnepal.com परिवारलाई साथै यहाँलाई पनि। हस्।
धन्यवाद।